हामी कता जाने त? कता निस्किने हो मिलन सर? यता माथि पनि जाने हो कि उता पनि जाने हो?
पहिला माथि गएर आउनु।
पहिला माथि जाने, त्यसो आउँदाखेरि आउने।
फर्किँदाखेरि यता जाउँ न।
ल ल ल, कस्तो भइरहेको छ ट्राभल?
हाम्रो त भ्यार भ्यार चाहिँ राम्रो।
हो के छ हालखबर कोअर्डिनेटर साहब? ठिक छ? ल जाउँ जाउँ।
पश्चिम रुकुम मुसिकोटबाट रुकुम पूर्व रुकुमकोट सरेको पनि 2 महिना बित्यो। कार्यालय व्यस्तताको कारण रुकुमकोट आसपास खासै घुम्ने मौका मिलेको थिएन। आज कारणवश सबै टोली एकैसाथ बिदाको दिनको मौका पारेर रुकुमकोट नजिकै रहेको नवनिर्मित शहीद पार्कतिर लाग्यौँ। बाँकी आफै हेर्नुहोस् है त।
रुमालबाडा, रुमालबाडा भन्छ कि रुमालबाडा।
जानुमा बुबुलाई ल्याउँ।
ओ
ओह्रालोतिर पो लाग्यो त, कता हो?
यताबाट यता निस्किने बाटो त यताबाट निकाल्यो। यता कहाँ छ त? एकछिन ल, यो त बाटो हो कि यताबाट हो कि यहीँ छ क्या? कत्रो घुमाएको त बाटो यो? कहाँ गयो बाटो? यहीँ हो त?
यही बाटो एउटा तल जान्छ कि एउटा माथि जान्छ कि, एउटा तल जाने एउटा माथि जाने हुन्छ कि।
हजुर, छ त्यहाँ बाटो छैन नि, उता छिर्यो कि उनीहरू?
ए हामी उल्टो आयो त त्यसो भए।
ऊ तल महत जाने बाटो पनि भयो कि यो?
ए
अनि यहाँ माथि आउने बाटो त छ त, तर गाउँमा कसरी छिर्छ त?
हामी उल्टो आयो है।
होइन, हामी जाने त उ त्यो बाटो हो।
त्यो गाडीले ठेकेको थियो क्या?
गाडी छेकेको त छैन त्यहाँनिर।
बाटो खोइ त अनि उता जाने।
बाटो ऊ यहाँबाट यो छ नि सर, यहाँबाट तल झर्ने रे के।
यही हो कहाँ? योबाट यताबाट तल झर्ने? त्यो मान्छे हिँड्ने बाटो जस्तो बनाएको।
मान्छे हिँड्ने बाटो जस्तो गरेर होइन, त्यहाँबाट गएर ऊ यहाँ
अँ आराम हुनुहुन्छ?
मिलन दाजु
जान्छ जान्छ जान्छ, मजाले जान्छ। हजुर
ढुङ्गापट्टिबाट जाउँ न।
एकछिन एकछिन त्यहाँ राख्नु। मलाई हान्नु लाग्यो फेरि यार। सकिन्छ नि, सकिन्छ नि। कहाँबाट लग्यो? यहाँबाट तानु तानु, जाम जाम। यहाँबाट नै आउँदो रहेछ त।
हजुर?
जाँदा त्यो काटेर चाबी बोझो दोहोऱ्याउने बित्तिकै भइहाल्छ क्या।
ए अँ ए पिकअप लिँदैन? ए तपाईँको चाबी पनि यता रहेछ त, चाबी त नयाँ बनाउनु भयो। Hello guys, what's up and welcome to another video. आज हामी हाम्रो टोली रुकुमकोटको के ठाउँ भन्छ यसलाई, रुमालबाडामाथि रहेको पार्क
रुमाल भाँडामा
राम्रो यो ठाउँ मैदान
होइन, के मैदान, रुमालबाडामाथि मैदान। अहिले हामी कहाँ जान लाग्छौँ?
माथि
टावर।
टावरमा, टावर नजिकै रहेको टावरमा जाँदैछौँ। सो
त्यसको कोअर्डिनेटर साहब अगाडि हुनुहुन्छ, मास्क लगाएको।
यहाँ हामीसँग हुनुहुन्छ कोअर्डिनेटर साहब कृष्ण बुढा,
उहाँ केटी कोअर्डिनेटर हो।
त्यो चाहिँ हटाउनु पर्छ नि।
अनि कोअर्डिनेटरको हाकिम साहब चाहिँ यहाँ कुलबहादुर सर होइन, अनि यहाँ हाम्रो घरबेटी दाजु हुनुहुन्छ सुरेश सर, अनि सन्तोष सर उता, अनि यहाँ हाम्रो हाकिम साहब हुनुहुन्छ होइन, पैसा मिलाउँदै हुनुहुन्छ हाम्रो मिलन राई साहब, अनि यतातिर हाम्रो आँखा चस्मा मात्र देखाउनु भएको हाम्रो सुरेश सर, अनि यता हाम्रो रमेश सर हुनुहुन्छ पछाडिपट्टि।
हाकिम साहब पैसा मिलाउँदै हुनुहुन्छ, पैसा मिलाउनु असिस चस्मा मात्रै देखिन्छ मेरो चाहिँ। यता हाम्रो चाहिँ गुल्मी हेमन्त सर।
सो हामी सातजना अहिले लकी सेभेन, we are exploring रुकुमकोटको माथिको टावर। धेरै अगाडि सुनिएको थियो तर आज मौका मिलेको छ अनि हामी तपाईँलाई सो गर्नेछौँ यहाँ के के छ कसो छ है त। अहिले चाहिँ हामी ठ्याक्कै रुमालबाडामा छौँ। हाम्रो अफिसदेखि अहिले हामी ट्राभल गरेको ठ्याक्कै 15 मिनट भयो।
अहिले चाहिँ हामी अगाडि गयौँ भाइ।
ल घुमाउँदो रहेछ, अनि आउन चाहिँ यताबाट आउँदो रहेछ हौ, ठुलो बाटो कतै।
त्यो तल जोडिन्छ जस्तो लाग्यो होइन, त्यही बाटो ठिक हुन्छ जस्तो लाग्यो मलाई।
यताबाट यहीँबाट ठ्याक्कै निस्केछ नि त। यस्तो राम्रो बाटो छ तल यहाँ।
तल आउँदाखेरि तलबाट आउनु हुँदो रहेछ।
जान्छ त उताबाट नै बाटो जस्तो देखिन्छ त।
त्यही त फेरि है, बाटो के हो त्यो, यो
अघिको त्यही चढेको बाटो हो कि कहाँबाट आयो त्यो?
गोलमाल जस्तो लाग्छ,
ए उताबाट आएको जस्तो लाग्यो उता, त्यो बाटो चाहिँ उतातिरबाट माथिबाट।
तालभन्दा माथिबाट।
गुराँस फुलिसक्यो, गुराँस, ए गुराँस टावर त यही हो त।
यही है।
एकछिन टावर त यही हो होइन, हामी चाहिँ पुग्ने कहाँ हो? त्यही त हामी कहाँ पुग्ने हो, कहाँ छ यहाँ घुम्ने ठाउँ त यो यही हो कि? हजुर
राम्रो छ कि त्यहाँ पार्क भन्ने त्यो कुमारी यता भेट्नुपर्छ त्यहाँ माथि
कुमाने, कुमाने त्यो के छ त्यहाँ? यहाँ पार्क भने चाहिँ कहाँ हो खास?
हो, त्यही हो पार्क
त्यहाँ माथि हो? कति हिँड्नुपर्छ
तपाईँ लाग्छ होला तपाईँको 15 मिनट
हिँडेर?
त्यो बाइक मास्न लगाउँ होइन, अलिकति राम्रो मात्रामा है।
अँ ल माथि पार्क त पुग्नै पऱ्यो त होइन? पार्क नपुगे
15 मिनट होइन, आधा घन्टा पौने घन्टा लाग्छ।
हजुर पौने घन्टा लाग्छ र। टावर यो के को टावर हो यो?
त्यो डाँडा पनि पुग्ने होला होइन?
जानु भोलि लाग्दैन,
टेलिकम
यो टेलिकमको।
त्यही हो। त 4G छ होला नि।
हजुर कहाँ हो?
हामी त आउनु त यहीँबाट आएको हौँ, तर सबै बाहिर जाने बाहिरको छौँ। गुराँस फुलेको रहेछ नि त, गुराँस फुल्दा बनै रमाइलो। ओहो ल गुराँसको, हजुर गुराँसको एउटा फुल माथि पार्कतिर चाहिँ जानुपर्छ क्या, उ त्यो डाँडामा रे। वा ताल त यहाँबाट राम्रो देखिँदो रहेछ त है। उडाम त,
ठ्याक्कै कहाँनिर कहाँ चाहिँ देख्दो रहेछ त।
उडाम त।
उहीँबाट उडाउनु माथि माथि।
तताएर कसो रह्यो त?
तताएर झोल तताएर मिठो
हामी जाने कहाँ हो सर?
मिठो भयो?
हामी माथि यो पार्क छ, एउटा रमाइलो पार्क, आज रमाइलो गर्नलाई, जहाँ हेलिप्याड पनि छ।
रमाइलो गर्ने। हेलिप्याड कहाँ यहाँ छ बुढो?
छ माथि।
लास्टै गफ दिएँ के।
इन्जोय गरियो है।
हेलिप्याड उता तल होइन, यहाँ माथि कहाँ छ?
खाना पकाउनु त न त तपाईँले याद भएन, टुनकै पकाइएछ।
हरियो।
हेलिप्याड उता।
तल छ हेलिप्याड त।
ऊ बुढाले थाहा रहेछ त्यसो भए इन्टरभ्यू क्यान्सल। अनुकुल सरलाई यो धेरै जानकारी नभएको अवस्थामा
प्याड होला क्या त्यो?
के अरे के अरे के अरे?
होइन, यो जिब्रोको हड्डी हुँदैन होइन, त्यो पार्क हो त, पार्क प्याड भन्नु खै हेलिप्याड हेलिप्याड भएछ।
ए पार्क प्याड हो माथि चाहिँ। ए ल हामी चाहिँ रुकुमकोट नजिकै रहेको माथिपट्टि बन्दै गरेको पार्कमा जाँदैछौँ अहिले। यतिखेर हाम्रो टोलीहरू रुकुमकोटमा स्थायी अफिस सिफ्ट गरेपछि करिब 2 महिना जति भयो क्या है, 2 महिना भयो, 2 महिना पुग्दैछ होइन, पुगिसक्यो, 2 महिना पुगिसक्यो।
2 महिना आज होइन, 2 महिना आज 9 र 24 चौथो दिन।
2 महिनापछि बल्ल आज यो मौका मिलेको छ। यो मौका मिलेको समयमा पनि हामी 2-3 जना कलिगहरू अझै छुटेका छौँ। अब उहाँहरूलाई हामी अर्को समयमा समेट्ने प्रयास गर्दै आजको भ्रमण चाहिँ हामी यति नै जना मिलेर गर्दैछौँ। अब यो पार्क कस्तो छ के छ हामी सबै तरिकाले we will try to show you. यदि मन परेमा तपाईँहरू पनि आएर घुम्न सक्नुहुनेछ।
सरको अलि दामी खिचिदिनु है, सरले बेलामा बाटो बिर्सिनु हुँदैन।
हाम्रो टोली अगाडिको हुनुहुन्छ है।
कति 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 बाटो आइपुग्यो हामी सन्तोष सर?
हजुर
कति बाटो आइपुग्यो?
लगभग अब थोरै छ,
आधा बाटो आइपुग्यो। ए पार्क भनेको ऊ त्यो माथिको त्यो के छ, त्यो के को मूर्ति हो त्यो?
20 मिनट पनि लाग्दैन।
त्यो पार्कैको होला सायद त्यो।
ए हामी त सिधै ठाडो गाभा हुने रहेछ नि त होइन?
फेरि यहाँ फेरि
अलिक
अलिक अप्ठ्यारो।
अप्ठ्यारो छ। ए तपाईँ यतैको हुनुहुन्छ?
हजुर, मेरो यहीँको टावर हो
ए टावर नजिकै घर?
लाग्दैन नि भेटिनु।
यतापट्टि
ए ल, के हो पार्कको नाम चाहिँ के हो?
गजब चुरोट खान लाग्नुभयो त।
है।
यो पार्कको नाम चाहिँ के हो?
नाम त्यो पाराको के हो?
पार्कै हो, सही हो।
सही पार्क होला। घोडाघोडी पार्क होला।
ल हेऱ्यो भने त तल खस्यो भने त जाँदै रहेछ होइन भिर त। यहाँबाट दामी यो कमलताल, कमलदह, यताको टाकुरा, यताको छिप्रीदह, माथिपट्टि यो रुकुमकोटको पुरा सिनारी हेर्नको लागि चाहिँ यो ठाउँमा आउनै पर्ने देखियो। यो ठाउँमा आएपछि मात्रै यो ठाउँको माथिबाट एरियल भ्यू देखिँदो रहेछ, साह्रै राम्रो।
मोल्दै हुनुहुन्छ अहिले।
मोल्दै हुनुहुन्छ?
दिने पनि तरिका
तपाईँहरूलाई लाग्यो लाग्यो गाँजा हो के हो भनेर, तर यो गाँजा साँजा केही पनि होइन, यो तम्बाकुको अब तान्दै हुनुहुन्छ हाम्रो। कहाँबाट ल्याउनुहुन्छ बुवा यो?
यो चुनबाङबाट
तुम्बाङ।
के गर्दैछ दाजु भनेर
चुनबाङबाट
चुनबाङबाट? ए तम्बाकु।
सोध्छन् बहिनीले।
ओहो ल, अनि यो कागजमा बेरेर खाने तपाईँले?
हजुर,
के मिठो हुन्छ? कस्तो हुन्छ?
तपाईँको नाम के हो दाइ?
वीरबहादुर।
वीरबहादुर।
वीरबहादुर हो हजुरको नाम?
किन माथि बस्नुभयो त, तल नबसेर रुकुमकोट? पहिले माथि नै आउनुभयो?
पहिला अब सानो जातिहरूलाई माथि जान दिन्न थिए,
माथि। ए
तपाईँ त्यही भएर माथि आइदिनु भयो।
त्यहाँबाट म माथि आइदिएँ। माथि पनि मलाई राम्रो छ।
ए के तपाईँको जात चाहिँ के हो?
जात मेरो वीरबहादुर सुनार हो।
ए तपाईँ त ठुलै जातको हो नि त नि सुनार त होइन?
हो, पैसा पनि कमाउनु।
अनि यहाँको सुनार जातिहरू त धनी धनी हुन् भन्ने सुनेको थिएँ त मैले, हो त?
हो
हो नि होइन?
पैसावालाहरू
अँ धनी
हो, तपाईँले चुनौती दिनुभयो त, राम्रो कुरो।
काठमाडौँमा घर होला कतिजनाको,
अनि घर जग्गा होइन, जग्गा पनि धेरै हुन्छ कि होइन? होइन अङ्कल,
तपाईँको पनि धेरै हो?
हो,
आहा, कति छ रुकुमकोटमा तपाईँको जग्गा?
मेरो लगभग
आँखाले भ्याए त सबै हो क्या?
त्यो डाँडै भनौँ न होइन।
त्यो डाँडै भने नि
त्यो डाँडा भने हो? त्यही त, त्यही हेर्दै हुनुहुन्छ पुरा
त्यहाँ माथिबाट देखिन्छ।
सोचेरै पुरै हेर्दै हुनुहुन्छ त पुरा जग्गा सग्गा कहाँनिर छ होइन?
त्यो माथिबाट पुरै देखिन्छ नि।
ल साथीहरू यो
अहिले माथिबाट हेर्नु होला त्यो ठिकमा गएर ए वीरबहादुर सुनारको यही रहेछ जग्गा भन्नु होला।
रिजर्भ गरेर
त्यो माथि टाढामा गएर देखिन्छ सबै होइन?
त्यो डाँडाबाट देखिने सबै।
ल साह्रै राम्रो। ल एकदम धनी मान्छेसँग भेट भयो ल वीरबहादुर दाजुसँग। माथिपट्टि आइसकेपछि पिकनिक खानको लागि बनाइएको स्पोटहरू जस्तो देखिन्छ यहाँ। अनि झुम्का मार्ग पोखरी शहीद पार्क। ओके, 2052 साल फागुन 1 गतेदेखि घोषित महान जनयुद्ध र 2062-63 जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्झनामा निर्मित। ल हामी चाहिँ यो शहीद पार्कमा जाँदैछौँ, तर सुट हान्नको लागि चाहिँ यहाँ आउनु दामी हुँदो रहेछ है। माथिपट्टि आइसकेपछि साथीहरू अब यो वीर शहीद भनेर लेखेको छ यहाँ, यस्तो खालको यो सायद प्रतीक्षालय जस्तो बनाइएको छ। माथिपट्टि पार्कमा आइसकेपछि यो तल हिँड्नको लागि राम्रो पत्थरहरू राखेर बनाइएको छ। माथिपट्टि यहाँनिर शहीद पार्कको सम्झना, शहीदहरूको सम्झनामा शहीद पार्कमा टुप्पोमा चाहिँ शालिग, हँसी हतौडाको शालिग बनाइएको रहेछ। अब यो शालिगको हँसी हतौडाको शालिगको यो यतापट्टि एउटा सायद केही सम्झनामा लेख्ने राखेको होला, तर यहाँ राखिसकिएको छैन। अहिले हामी यो अलिकति जानकार यसमा भएनौँ यसको लागि चाहिँ। अब हामी पार्कको वरिपरि घुम्दैछौँ साथीहरू। यहाँनिर पिकनिक खान आउँदै हुनुहुन्छ भने वस्त्रालय बनाइएको छ, तर साह्रै फोहोर बनाइसक्यो। यो पकाउने भाँडो ठाउँहरू होला, पकाउने ठाउँहरू यो फोहोर बनाइसक्यो। हाम्रो सरहरूले यहाँ पुरै अवलोकन गर्दै हुनुहुन्छ। यहाँ डाँडामा आइसकेपछि त हामी तलपट्टि त हो राजा जस्तै तलका सबै बस्तीहरू त जनताका जस्तै देखिने रहेछ।
भैँसीहरू टुनुको पालेको छन् कि डालाहरू ढाँसहरू त।
ताल त कति दामी देखायो।
दुई त हान्नु हुँदैन।
भएन भएन, ल ए, दुई मात्र हानेर ल ल ल ल।
सक्दिनँ। पहिला हानेको वान हो।
बेरस।
एक दुई, दुई मात्रै, ल
सक्दैन। कहाँ सकिन्छ नि? यसरी यसरी गर्नु सकिन्छ क्या? यसरी गऱ्यो भने नसक्यो त्यसरी होइन क्या दाइ?
ल ल ल। एक दुई,
दाइ त्यसरी दाजु
मेरो समात्नुहोस्, मलाई दिनुहोस् ल, म ट्राई गर्छु।
मैले त यसरी गर्दा गाह्रो हुन्छ नि, यसरी गर्दा झन् एक होला, एक नि सकेन।
1 2 ए भएन अलि माथि।
तेरिका दुई बाइक सकिएन यार,
होइन, किन पनि सक्ने एक दुई हो, किनभने खुट्टा गरेर खुट्टा
नसकिने भएछ दुई बाइक। रुकुमकोटको माथि डाँडामा रहेको शहीद पार्क गाइज राम्रै छ घुम्नको लागि। करिब रुकुमकोट तल बजारदेखि 20 मिनटसम्म बाइकमा बिस्तारै आउने हो भने 20 मिनटसम्म बाइकमा आइसकेपछि त्यहाँबाट 20 देखि 25 मिनट रेगुलर अलिकति उकालो हिँड्ने हो भने चाहिँ यो ठाउँमा पुग्न सकिन्छ। यहाँको लागि अलिकति घुम्नै राम्रै ठिकै ठाउँ, पार्क जस्तो बनाइएको ठाउँ ठिकै छ, राम्रो छ। तर यहाँबाट रुकुमकोटको भ्यू हेर्नु छ भने, रुकुमकोटको कमलदहको बजारको वरिपरि गाउँको भ्यू हेर्नु छ भने एकदम राम्रो स्पोट हो यो चाहिँ। If you are visiting at Rukumkot then please visit once here, you will definitely enjoy. सम्झनामा निर्माण गरेको हो यो, शहीदहरूको सम्झनामा निर्माण गरेको पार्क। सो भेन्यू र नेचुरल ब्युटीको हिसाबले चाहिँ it's perfect spot होइन, तर व्यवस्थापनको हिसाबले चाहिँ अझै धेरै कुराहरू गर्न बाँकी छ। यहाँको स्थानीय सरकारले यदि राम्रोसँग भिजन राखेर एउटा पर्यटकहरूलाई, आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने हिसाबले फोकस गरेर अलिकति राम्रो व्यवस्थापन गर्ने उद्देश्य राख्ने हो भने this spot can be very famous होइन, अनि राम्रो, अझ राम्रो देख्न सकिन्छ। यहाँ जस्तै भ्यू टावरको कन्सेप्ट ल्याउने हो भने, अनि यहाँबाट आउने बाटोहरू अलिकति राम्रो बनाइदिने हो भने, अनि यहाँ बस्ने स्थलहरू होइन, वेटिङ स्पटहरू राम्रो बनाइदिने हो भने, धाराहरू अलिकति पानीको व्यवस्था पनि गरिदिने हो भने चाहिँ राम्रो पार्क चाहिँ बन्छ।
त्यो हामी धारा बाहिर पानी होइन मलाई यो मेरोमा चाहिँ मलाई
पार्कको नाममा पार्क होइन कि साँच्चीकै पार्क चाहिँ बन्छ।
त्यो होइन
होप यो बन्छ चाँडै, अनि बनिसकेपछि फेरि हामी कुनै दिन आउँला अनि यो देखाउन प्रयास गरौँला। सो अहिले यहाँको रमाइलो रमाइलै भयो। अब हामी फर्किँदैछौँ। यो बाटोमा लाली गुराँस पनि फलाएछ होइन गाइज, फुलेको छ, लाली गुराँस पनि फुलेको छ। हामी लाली गुराँस पनि देखाउनेछौँ। अहिले सिजन लाली गुराँसको पनि छ, रातो लाली गुराँस पाउँछ यहाँ चाहिँ, अरू किसिमको चाहिँ छैन। हाम्रो खुल सरको आगमन हुँदैछ यहाँ।
हस्, यदि तपाईँलाई मासुको पिक चलायो भने मलाई फोन गर्नु होला तपाईँलाई होइन।
त्यसको लागि तपाईँको उसले
झुम्का मार पाक
होइन
ल हाम्रो सुरेश सरले यहाँ गुराँस टिप्दै हुनुहुन्छ।
हुँदैन, यहाँ चाहिँ भाँची, यहाँ टिप्यो भने भाँचिन्छ होइन।
यो गुराँसको सिजन पनि भएर
यस्तो पोल सुनाइदिन्छु नि भाइ।
गुराँसै फुल्यो
कसलाई
बनैमा बनैमा मेरो मन झुल्यो।
होइन, ठिक हुन्छ के हुन्छ
भाइ त्यो उयो नै गर न, डालै टिपाउनु डालै।
डाला अलिक तपाईँलाई आएन क्या, हाँगासहित टिप्नुपर्छ कि।
खै कुल सरले सक्नु भएन?
ल, एकजना यहाँ आउनु त दिनलाई म अरू टिपिदिन्छु।
ल समात्नु सर, तपाईँको हात लामो लामो छ।
यहाँ आउन, यहाँ फालेन
फाल्नु।
होइन त्यहाँ फाल्ने नै झुप्पा बनाउनु भएको छ कि उहाँले।
यहाँ आउनु त।
त्यो तान्नु मिल्थ्यो होला यार त्यो त।
सरलाई अलिक डर लाग्यो हो क्या। ल सर यो सामान
ल गुराँस, यो माछा खान्छौँ हामी टाइम टाइममा।
तपाईँ
माछाको काँडा सुरेश सरको घाँटीमा अड्केर साह्रै बेजोग भएको छ हरेक पटक।
के हो के हो?
सरकार त्यो नभाग्नु न, त्यस्तो हुँदैन सर।
ओ के गरे
के हो र पट्टा
हो त्यो बोक्नु त, बोक्नु त।
यो?
ल दिनु त, ल एउटा गीत दिनु त।
ए तेरी
भयो होला है, भयो।
यार दाजु यार, राष्ट्रिय फुलै तपाईँले बोकाउनु भयो यार।
राष्ट्रिय फुल जिन्दाबाद। तपाईँको पार्टीको नयाँ पार्टीको राष्ट्रिय के अरे ऊ छाप यही हो क्या हो?
ओ लाल बाटो।
लाल बाल।
त्यस्तो भने त अहिले म यो भाँच्दै हाल्छु नि।
नभाँच्ने यार हाँगेर।
के गरेर आयो भनेको त बुढो। ल फाल्नुहोस् फाल्नुहोस्।
के होला है, भयो भयो।
वा दामी गुराँस। फुल सर, फुल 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 हो,
फुल सर, फुल
ल भाइ, ल चढिहाल त।
फुल सर,
फुल सर हुनुहुन्छ।
फर्स्ट हामी जानुपर्छ।
एन्ड यो हाम्रो गुराँस। ल ल ल ल लेली लेली गुराँस, लेली गुराँस।
ल्याली ग्रास, ल्याली ग्रास है। यो भएन।
यो पोजिसन चाहिँ
अह, हाम्रो घरबेटीलाई स्वागत
यो पोजिसन चाहिँ खतरा भएको छ क्या। ल ल जाउँ,
आउनु पर्ने, देखाउनु पर्ने यार।
यहाँ राख्नु न यहाँ
हुन्छ।
मेरो यो भिआर
ल।
भाइ, एउटा फोटो खिच्नु ल।
एन्ड गाइज अहिले चाहिँ म यो रुकुमकोटको हेलिप्याडमा छु। वान अफ the most अहिलेको लागि पपुलर भइरहेको स्पोट हो यो चाहिँ। मैले योभन्दा अगाडि एउटा फेसबुकमा पोस्ट पनि हालेको थिएँ यो हेलिप्याडको बारेमा। रुकुमकोटको हेलिप्याड टिकटकरहरूको लागि चाहिँ स्टेडियम भनेर राम्रो रेस्पोन्स आएको थियो, राम्रो धेरैजनाले सेयर गर्नुभएको थियो त्यो फोटो चाहिँ। सो त्यही हेलिप्याड स्टेसनमा म चाहिँ अहिले छु। यहाँको यो हेलिप्याड एकदम राम्रो तरिकाले बनाइएको छ। अरू जेसुकै भए तापनि यो हेलिप्याडको स्टेसन चाहिँ राम्रो तरिकाले वरिपरि हरियो कलरको हेलिप्याडमा बिचमा सेतोले एच लेखेको छ। अनि यसमा चाहिँ यो ठाउँमा यो हेलिप्याडमा चाहिँ दिनकै मान्छे करिब करिब 40-50 जनाहरू टिकटक बनाउनुको लागि यहाँ उपस्थित हुने गर्दछन् भने बिदाको दिनमा चाहिँ यहाँ आयो भने फोटो खिच्नको लागि अथवा भिडियो खिच्नको लागि चाहिँ यहाँ ठाउँ पनि पाइँदैन। आज हामी आइतबारको दिन आइएको छ, हाम्रो बिदा आइतबार पनि हुन्छ। सो यतिखेरको मौका पारेर यहाँ अहिले हामी थोरैजना छौँ। हामी बाहेक दुई चारजना दिदीबहिनीहरू भाइहरू पनि हुनुहुन्छ। सो बिदाको बेलामा आउनुपर्छ। यो स्पोट चाहिँ टिकटकको स्टेडियम जस्तै देख्न सक्छौँ हामी। So if you're visiting in Rukumkot, यो हेलिप्याड पनि एउटा एनदर स्पोट चाहिँ बन्छ घुम्नको लागि। So for you guys, Milan सरको पोज। आमामामा। अनि एउटा अर्को कुरा भन्न चाहिँ बिर्सेछु होइन, यदि तपाईँ रुकुमकोटमा आउनुभयो र हेलिप्याडमा आउनु भएन भने तपाईँको भिजिट चाहिँ सफल हुँदैन। अनि अर्को कुरा चाहिँ यदि तपाईँ हेलिप्याडमा आउनुभयो र तपाईँले फोटो खिच्नु भएन अनि टिकटकको लागि खिचेर फेसबुकमा अथवा टिकटकमा हाल्नु भएन भने तपाईँको जिन्दगी चाहिँ त्यति खेर गयो भन्ने बुझिन्छ यहाँ आएर। त्यही भएर रुकुमकोटमा आउनुहोस्, हेलिप्याडमा घुम्नुहोस्, टिकटक बनाउनुहोस्, फोटो खिच्नुहोस् र फेसबुकमा हालिहाल्नुहोस् है। र आजको हाम्रो शहीद पार्क अनि यो रुकुमकोटको हाम्रो अफिसको वरिपरि रहेको घुम्न मिल्ने ठाउँहरूको आजको भ्रमण, आजको घुमाइ चाहिँ यहीँ सकिन्छ। यसैको साथसाथ आजको भिडियो यहीँ समाप्त हुन्छ। कस्तो लाग्यो कृपया फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोस्, मन परेमा सेयर गर्नुहोस्। रुकुमकोटलाई प्रवर्धन गर्नको लागि सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। यस्तै यस्तै खालको भिडियो हेर्नको लागि keep in touch guys. Thank you for watching, thank you so much.